जय श्री कृष्ण, हर हर महादेव शम्भो। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरू निरन्तर रूपमा यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरूले कुन कुन स्थानबाट हामीलाई हेरिरहनु भएको छ, हाम्रो कथालाई श्रवण गरिरहनु भएको छ, कृपया अवश्य कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै हजुरहरू हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमा सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेलाइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि यस्तै धर्म संस्कार र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस ओमकार टेलिभिजनको माध्यमबाट यो विविध धर्म संस्कारको संरक्षण गर्ने हेतुका साथ आरम्भ गरिएका यिनै धार्मिक कार्यक्रमहरू हजुरहरूको डेस्कटप र मोबाइल फोनको स्क्रिनको अग्रपृष्ठमा आएर समावेश हुनेछ। आउनुहोस् अब हामी विलम्ब नगरिकन आज यानि कि पुरुषोत्तम मासको व्रतकथाको 15औं अध्यायको कथा प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ र सोभन्दा पहिले भने आजको दिनको पञ्चाङ्गलाई स्मरण गरौँ। पुरुषोत्तम मास लगायत विभिन्न व्रत अनुष्ठानहरूको मासमा भनिएको छ कि हामीले नित्य रूपमा स्नान गर्नुपर्दछ। अझ सकिन्छ भने त नित्य रूपमा गङ्गा स्नान गर्नुपर्नेछ भनेर विभिन्न शास्त्रहरूले उद्घोष गरेका छन्। तर हाम्रो यो मनुष्य चोला दिनानुदिन यानि कि नित्य प्रतिदिन गङ्गामा गएर स्नान गर्ने त परको कुरा, घरमा स्नान गर्न पनि हामीमा सामर्थ्य पुग्दैन। त्यस कारणले गर्दा हजुरहरूमा पनि यदि विविध प्रकारले शारीरिक अस्वस्थताका कारणले अथवा अन्य बावजुदका कारणले हजुरहरूले पनि नित्य रूपमा गङ्गा स्नान त परको कुरा, घरमा नित्य स्नान पनि गर्न पाउनु भएको छैन भने यो बिहानीको सत्रमा हजुरहरूले नित्य रूपमा पञ्चाङ्गलाई मात्र स्मरण गर्नुभयो भने पनि गङ्गा स्नान गरे समानको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हो, त्यसैका लागि हजुरहरूले आजको दिनको पञ्चाङ्गलाई श्रवण गर्नुहुनेछ र तत्पश्चात भने हामी दिव्य कथा प्रसङ्गतिर प्रवेश हुनेछौँ। आउनुहोस् आजको दिनको पञ्चाङ्ग श्रवण गरौँ। आज मिति विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 16 गते शनिबार रहेको छ। आज बिहानको सूर्योदय 5:11 हुनेछ भने बेलुकी सूर्यास्त भने 6:53 हुनेछ। आज पूर्णिमा व्रत पनि रहेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि 15 घडी 57 पलासम्म रहेको छ। बिहानको 11:34सम्ममा भने तत्पश्चातको समयमा भने पूर्णिमा तिथि पनि प्रारम्भ हुँदैछ। बार भन्नुपर्दा शनिबार रहेको छ। विशाखा नाम गरेको नक्षत्र, शिव नाम गरेको योग, वणिज नाम गरेको करण र आज सूर्य भने वृष राशिमा, देवगुरु मिथुन राशिमा र चन्द्रमसी भने तुला राशिमा रहनुभएको छ। हो, यो भयो आजको दिनको पञ्चाङ्ग। अघि पनि हामीले भन्यौँ पञ्चाङ्ग मात्र स्मरण गरियो भने पनि गङ्गा स्नान गरे समानको फल हामीले प्राप्त गर्न सक्दछौँ। आउनुहोस् अब हामी विलम्ब नगरिकन आजको दिव्य कथा प्रसङ्गतिर प्रवेश गरौँ। सोभन्दा पहिले भने हाम्रो यो भड्किएको मन उनै भगवानमा आश्रित बनाउनका लागि भगवानको नामको अक्षरको हामी सर्वप्रथम ध्यान गरौँ, उनै भगवानलाई स्मरण गरौँ। उनै श्री कृष्णचन्द्र भगवान, उनै श्री पुरुषोत्तम भगवान, उनै श्री लक्ष्मीनारायण भगवानको आराधना गर्दै गर्दै तत्पश्चात भने दिव्य कथा प्रसङ्गतिर हामी प्रस्तुत हुनेछौँ। बोलिए श्री पुरुषोत्तम भगवानको जय हो। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। श्री कृष्णाय नमः। श्री पुरुषोत्तमाय नमः। आउनुहोस् अब हामी विलम्ब नगरिकन आज 15औं अध्यायको कथा प्रसङ्गलाई आरम्भ गरौँ। आज 15औं अध्यायको कथा यानि कि पञ्चदश अध्यायको कथालाई प्रारम्भ गर्दै जाँदा यहाँ भगवान श्री नारायणले बताउनुहुन्छ। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्वाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरम् नमस्ते देवदेवेश त्रैलोक्य भयदा प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। आज यहाँ भगवान नारायणले बताउनुहुन्छ, जब सुदेव नाम गरेका ब्राह्मणले दुवै हात जोडेर हर्षले दङ्गदास भएको स्वरमा भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्नेवाला ती श्री कृष्ण भगवानको स्तुति गर्न लागे। तब भन्दछन्, हे देव, हे देवेश, नमस्ते देवदेवेश त्रैलोक्य भयद प्रभु। हे देवेश, हे भगवान, हे तिनै लोकलाई अभय दिने हे प्रभु, हजुरलाई मेरो नमस्कार छ। नमस्ते, हजुरलाई मेरो नमस्कार छ प्रभु। हे सर्वेश्वर चरणका स्वामी, सर्वेश्वर नमस्ते त्वमहं शरणं गता। हे सर्वेश्वर चराचरका स्वामी, हजुरलाई मेरो नमस्कार छ। म हजुरको शरणमा परे, त्वमहं शरणं गतः, म हजुरको शरणमा परे प्रभु। हे परमेशान, सबभन्दा ठुला देवता, हे शरणगतवत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगतवन्द्य, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने हे प्रपन्न भयवञ्चर, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने प्रभु, हजुरलाई मेरो नमस्कार छ। तपाईँ जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वैमा व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुनुहुन्छ। विश्व कारण कारणम, विश्वको कारणको पनि कारण हुनुहुन्छ प्रभु हजुर। विश्वेकरक्षरं दिव्यं विश्ववन्द्यं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदम्। सारा विश्वको नै रक्षक हुनुहुन्छ प्रभु, दिव्य चमचमाउँदो हुनुहुन्छ हजुर। अन्त्यमा विश्वैलाई प्रलय गर्ने हुनुहुन्छ, विश्व स्वरूप हुनुहुन्छ प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ। फलधारम फलमूत्रम फलमूलम फलप्रदम, फलको आधार हुनुहुन्छ, फलको फेद हुनुहुन्छ, फल फलाउनेवाला हुनुहुन्छ। तपाईँ नै तेजको रूप हुनुहुन्छ, तेज स्वरूप हजुर तेजको रूप हुनुहुन्छ। तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनेवाला हुनुहुन्छ। सर्वतेजस्विनावरम, सबै तेजस्वीहरूमा श्रेष्ठ हजुर हुनुहुन्छ। तपाईँ नै, यानि कि हजुर नै श्री कृष्णं विष्णुं वासुदेवं वन्देहं दीनवत्सलः। तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ। तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ। तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थान आधार हुनुहुन्छ। तपाईँ नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्नेवाला हुनुहुन्छ। यस्ता हजुरलाई म बारम्बार प्रणाम गर्दछु। हे जगत प्रभु, जगतैका स्वामी, तपाईँको स्तुति गर्न ब्रह्मा आदि गरिएका देवताहरू पनि सक्दैनन् भने म त के सकौँला र? थोरै बुद्धि भएको म मूर्ख मनुष्य म कसरी सक्दछु र? अत्यन्त दुखी, दया लाग्दो, निन्याउरो यो तपाईँको परमभक्त मलाई किन वास्ता गर्नुहुन्न प्रभु? हे प्रभु, संसारमा तपाईँको त्यो लोकबन्धुत्व कसरी बेकार भयो? आज यति प्रकारले, यस्ता प्रकारले नारद महामुनिले बताइसके पश्चात भने यहाँ वाल्मीकि ऋषिले आज भन्न लाग्नुभयो, इत्यभिष्टूय भूमानं द्विजस्तस्थरो हरे पुर तदा कर्ण्य हरिर्वाक्य मुवाच जलदस्वनः। आज वाल्मीकि महामुनिले भन्नुहुन्छ, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि आज खडा रहेका थिए। तिनको त्यस्तो वचन सुनेर आज मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो कुरा बताउन लाग्नुभयो। अर्थात् हरि भगवानले भन्नुहुन्छ, सम्यक संयपिदं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वद स्वमेहे। आज हरि भगवानले भन्नुहुन्छ, हे बाबु, सम्यक सम्पादितं वत्स, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित समाप्त गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरा मलाई बताऊ। महाप्राज्ञ तपोधनम वदस्वामी, मलाई बताउन बाबु, तिम्रो तपस्याले म प्रसन्न भएको छु, म त्यो कुरो तिमीलाई दिनेछु।
किनभने यस्तो महान कार्य पहिले कसैले पनि गरेका थिएनन्। एतादृश महत्कर्म न केनापि कृतं पुरः, यस्तो प्रकारको कर्म आजसम्म कसैले पनि गरेका थिएनन् हे बाबु भनेर आज यस्ता प्रकारले हरि भगवानले बताउनुहुन्छ। तब आज सुदेव नाम गरेका ब्राह्मणले भन्दछन्, सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तमम। आज ती सुदेव नाम गरेका ब्राह्मणले भन्दछन्, हे दीनबन्धु, हे नाथ, हे दयानिधि, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र, हरे पुत्रम बिना शून्यम, मलाई सत्पुत्र सज्जन पुत्र दिनुहोस् प्रभु। हे हरि, छोरो नभएको यानि कि पुत्र वियोगले छटपटाएको म त्यस्तो सुनसान गृहस्थ आश्रम मलाई मन परेन। यस्ता प्रकारको आज ती ब्राह्मण सुदेवको वचन सुनेर भगवान हरिले भन्न लाग्नुभयो, अदेयमपि ते सर्वं दास्य पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितम्। आज हरि भगवानले यति कुरा सुनिसके पश्चात हरि भगवानले बताउनुहुन्छ, हे ब्राह्मण, तिमी पुत्र छोडेर अरू जे वर माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। पुत्र सुखम वत्स विधात्रा नैव निर्मितम्। तिमी पुत्र छोडेर अरू कुनै वर माग, त्यो वर यदि दिन मिल्दैन भने पनि म दिनेछु। तर बाबु, हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माणै गर्नुभएको छैन, अर्थात् लेखिदिनु नै भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, त्यहाँ 7 जन्ममा पनि यानि 7 जन्मसम्म तिमीलाई पुत्र सुख प्राप्त हुँदैन बाबु। पुत्र सुखम सप्तसु जन्मसु, सप्त जन्म यानि कि 7 जन्मसम्म पनि तिमीलाई पुत्र सुख प्राप्त हुँदैन बाबु। आज हरिको यस्तो वचन सुनिसके पश्चात भने ती ब्राह्मणलाई आज ब्रज लागे सम्मानको अप्ठ्यारो आज प्राप्त हुन लाग्यो। जस्तो निष्ठुर निर्दयी कुरो सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वीतलमा ड्वाम्म आज पछारिन लागे, लडे। पतिलाई त्यसरी ड्वाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखित भइन्। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै आज ती देवी रुन लागिन्। केही बेरपछि धैर्य धारण गरेर ती पत्नी पछारिएका पतिलाई, ती पछारिएर लडेका पतिलाई भन्न लागिन्। आज ती देवीले भन्दछिन्, उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः। आज ती गौतमी देवीले भन्न लागिन्, हे नाथ, हे स्वामी, उठी बक्सियोस् न, मेरो वचन सुन्नुहोस् न। स्मरामि मे वचः, मेरो वचन सुन्नुहोस् न। ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँदछ। किम करोति रमानाथ स्वकृतं भुञ्जते नरः। रमानाथ विष्णुले के नै गर्नुभयो र? मनुष्य त्यो आफूले गरेका कर्मको फल भोग्नु पर्दछ। उभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकालाई औषधि जस्तै निष्फल भएर जानेछ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै वेदहरूमा यज्ञ, दान, तपस्या, सत्यव्रतहरू भन्दा हरिको सेवा बताइएको छ। वेदेषु ततो दैव बलं वरम श्रेष्ठम सर्वेषु वेदेषु ततो दैव बलं प्रदम। हरिको सेवा गरौँ न, हरिको सेवा श्रेष्ठ बताइएको छ, परन्तु तिनीहरूभन्दा पनि गरेका कर्मको अकाट्य भोग फल नै श्रेष्ठ छ। अर्थात् सबभन्दा ठुलो भनेको आफ्नो भाग्य हो। तदो दैव बलं वरम, आफ्नो भाग्य ठुलो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको नै अवलम्बन भरोसा गरेर चाँडै हजुर उठी बक्सियोस् न। यस स्थितिमा हरिसित के प्रयोजन छ र? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको वचन सुनेर दुःखले कम्प छुटेका अर्थात् थर थर काम्दै गरुडले भगवान विष्णुलाई बताउन लागे। आज ती गरुडले भन्दैछन्, तथैव ब्राह्मणम नेत्रः। आज ती गरुडले भन्दछन्, हे हरि, हे प्रभु, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर आज ती गरुडले भन्दछन्, हे दीनबन्धु, दयाका सिन्धु, हे भक्तवत्सल, हे भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने प्रभु, भक्तहरूको दुःखदेखि नसहने तपाईँको दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ, ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ। यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति तपाईको हत्केलामा रहेको छ। अहो आश्चर्य छ, तथापि तपाईका भक्तहरू उत्तम भक्तिलाई छाडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका छन्। तपाईका आराधना को महात्म्य महिमा यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छन्। तब ती ब्राह्मणको यो पुत्र इच्छा पूरा गरिदिनमा तपाईलाई के को गाह्रो छ र प्रभु? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्दछ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईका चरणकमलको सेवा गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्दछ। आजदेखि संसारमा कुनै कुराको प्रथा चल्छ अनि तपाईको भक्ति त बिलाइ जानेछ, अर्थात् लोपै भएर जानेछ। प्रभु, गर्न नसकिने अर्थात् नहुने कुरो पनि गर्न तपाईको सामर्थ्य शक्ति छ भन्ने विश्वास जताततै विख्यात छ। हे प्रभु, हे नाथ, यदि तपाईले आज यिनलाई छोरो दिनु भएन, यानि कि पुत्र प्राप्त हुने योग दिनु भएन भने त्यो विश्वास नै बिदा हुनेछ, यानि कि नाश भएर जानेछ। तदेवाद्यगतं नाथ न चेतस्मै सुतप्रदम, नाश भएर जानेछ। यस प्रकार अस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने। यसकारण तपाईँ ती ब्राह्मणलाई एउटा मात्रै भए पनि पुत्र कुनै हालतमा गरेर भए पनि हजुरले दिनुहोला। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव ऐश्वर्यलाई प्राप्त गरेका थिए, तपाईकै कृपाले सान्दीपनि गुरुले पहिले मरिसकेको पुत्रलाई पनि पाएका थिए। यसरी नै यिनै सब कारणले गर्दा नै पुत्रको चाहना गर्ने यी दाम्पति यानि कि पति पत्नी तपाईको शरणमा परेका थिए। इति ते शरणं प्राप्तो दम्पति पुत्रलालसो। आज यस्ता प्रकारले गरुडले नारायणलाई बिन्ती गरिसके पश्चात भने यहाँ नारायण महामुनिले बताउनुहुन्छ, यस्ता प्रकारको गरुडको वचन सुनेर आज विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन दिनुहुन्छ। हे चराहरूमा श्रेष्ठ गरुड, हे चराहरूमा श्रेष्ठ गरुड, ती ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन आज्ञा सुनेर अत्यन्तै प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्तै राम्रो उनको इच्छा अनुसार अर्थात् उनले चाहेको जस्तो पुत्र प्रदान गरेर त्यहाँबाट बिदा भए भन्ने सम्मका कथा प्रसङ्गहरू भने यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको यो 15औं अध्यायको श्रृङ्खलालाई पनि यहीँ विश्राम दिनुहुन्छ। अब भोलिका दिनमा भने हामी 16औं अध्यायको कथा प्रसङ्गतिर प्रवेश गर्नेछौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको थियो अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस् अब हामी विलम्ब नगरिकन अन्त्य समयमा उनी पुरुषोत्तम भगवानको स्मरण गरौँ, उनी हरि उनी लक्ष्मीनारायण भगवानको स्मरण गरौँ, उनी श्री कृष्णचन्द्र भगवानको स्मरण गर्दै गर्दै आजको दिव्य बसाइबाट हामी लगायत हाम्रो इन्टायर टिम हजुरहरूका सामुबाट बिदा हुनेछौँ। आउनु सबभन्दा पहिले भने उनी भगवानको स्मरण गरौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि न सद्बुद्धि तीव्रै रहून्, बाणी सत्य रहून् ती सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहून् निसदिनै रक्षा गरून् हर घडी, भक्ति श्री हरिको रहून् निसदिनै रक्षा गरून् हर घडी। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भो।